ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति भवनमा 2 दिनदेखि चलिरहेको सत्तारूढ दल नेकपा एमालेको 8औं केन्द्रीय कमिटिको बैठक मंगलबार सकिने भएको छ। बैठक लम्बिँदा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक प्रतिवेदन सर्वस्वीकार्य हुने देखिएको छ। अध्यक्ष ओलीले सरकार सञ्चालन, कांग्रेससँगको एकता, माओवादी, रास्वपा र राजावादीसँगको तिक्तताबारे राजनैतिक प्रतिवेदन मार्फत स्पष्ट पारेका छन्। बैठकमा 3 मिनेटको बोल्न पाउने समय सदुपयोग गर्दै केन्द्रीय नेताहरूले अध्यक्ष ओलीको प्रतिवेदन समय सापेक्ष रहेको भन्दै प्रशंसा गरेका छन्। अहिलेसम्म 64 जना केन्द्रीय सदस्यले धारणा राखेका छन्। गैर भूगोलका 10 जना नेताले धारणा राखेका हुन्। 331 सदस्यीय केन्द्रीय कमिटी रहेको एमालेमा बोल्न चाहने नेताहरूले मंगलबार आफ्नो धारणा राख्नेछन्।
आज अध्यक्षज्यूबाट प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमाथि नै छलफलको क्रम जारी छ। अहिलेसम्म आज झन् 56 जना साथीहरूले आफ्नो राय राख्नु भएको छ। मूलत सरकारको प्रभावकारिता र पार्टी निर्माणमा देखिएका समस्याको समाधानमा विशेष जोड चाहिँ दिइरहनु भएको छ, पहिलो कुरा। दोस्रो चाहिँ पार्टीभित्रका कुनै किसिमका पनि गुटबन्दीहरू पार्टीले सहनुहुन्न र काहीँ पनि गुटगत आशयका गतिविधि भयो भने त्यसलाई पार्टीले निगरानीमा राख्नुपर्छ। पार्टीमा विचारधारात्मक, सैद्धान्तिक, नीतिगत, कार्यक्रमिक आधारमा कुनै पनि मतभिन्नता छैन।
पूर्व राष्ट्रपतिज्यूले म राजनीतिमा आउँछु भनेर भनेको अहिलेसम्म मैले सुनेको छैन। अब अहिले हाम्रो महाधिवेशन पनि छैन, किनभने अहिले हामी स्मुथली पार्टी ड्राइभ गरिराखेका छौँ। अब बेस सिजनमा बिना तुक्का कुरा गरेर कतिपय मान्छेहरूलाई सन्तुष्टि लाग्छ, त्यो आफ्नो सन्तुष्टिको लागि कतिपय मान्छेहरूले खपत गरेका छन्। कतिपय कामचोरहरूले कामबाट बच्नका निम्ति विभिन्न खालका छारीहरू पाए हुन्थ्यो भन्ने हिसाबले आफ्नो अयोग्यता छाप्नको निम्ति यो काम गरिएको छ। हाम्रो पार्टीमा नीतिको बारेमा, नेतृत्वको बारेमा कुनै पनि विवाद छैन।
2 दिनसम्म चल्ने भनिएको एमाले केन्द्रीय कमिटिको बैठकले मिसन 84 सफल पार्न 8 बुँदा तयार गरेको छ। अभियान बुझ्ने र बुझाउने, वार्षिक कार्ययोजना कार्यान्वयन, पार्टी स्कुलिङलाई स्थायी र थप प्रभावकारी बनाउने, संगठन विभागको सुझाव कार्यान्वयन, मिथ्या र भ्रामक प्रचारको खण्डन, सुशासन विकास र उद्यमशीलतासँग जोडिने, वर्तमान सत्ता सहकार्यलाई सफल पार्ने गरी पार्टीलाई विस्तार गर्ने रणनीति तयार गरेको हो। साथै एमाले भित्र गुट उपगुटको राजनीति अन्त्य गर्ने संकल्प गरेको नेताहरूले दावी गरेका छन्। यस्तै नेता भीम रावल सहित अन्य 2 जना केन्द्रीय सदस्यको कारबाहीबारे नेताहरूको एकमत रहेको बताइएको छ। तर बैठकमा पूर्व माओवादीलाई बेवास्ता गरेको नेताहरूले दुखेसो पोखेका छन्। रामबहादुर थापा, लेखराज भट्ट सहितका नेता कार्यकर्तालाई बेवास्ता गरिएको आवाज उठेको हो।
आगामी कार्यदिशाहरू खास गरी पार्टीलाई अझ सुदृढ बनाउने, सुसङ्गठित बनाउने, वैचारिक राजनीतिक ढङ्गले सुव्यवस्थित बनाउने ढङ्गले नै आगामी कार्यदिशाहरू निश्चित हुन्छ। यो बैठकबाट सरकारमा हामी छौँ, नेतृत्व गरेका छौँ, सरकारको कामलाई अझ प्रभावकारी बनाउनुपर्छ भनेर प्रतिवेदनमै छ। त्यसमा प्रतिवेदन प्रस्तोता अध्यक्ष कमरेडले पनि अझै प्रभावकारी भएन भनेर स्वयं उहाँले भन्नुभएको छ। भनेपछि यो बैठकले सरकारलाई समेत थप दिशानिर्देशन गर्छ।
नेकपा एमाले मुलुकको एउटा राष्ट्रिय शक्ति हो। अनवरत रूपमा यो एउटा बलियो राष्ट्रिय शक्तिको रूपमा रहँदै आएको छ। तर अब हामीले 84 पछि मुलुकमा नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्छ भन्ने योजनाका साथ हामी अघि बढेको हुनाले त्यसैलाई बल पुग्ने गरी पार्टीमा अनुशासन कायम गर्ने कुरा, पार्टीमा विधि स्थापित गर्ने कुरा र पार्टीले चाहिँ आगामी दिनमा तय गरेका कार्यक्रमहरूलाई ग्रासरुटसम्म पुर्याउने कुरा, मुख्य गरी तिनै कुराहरू चाहिँ स्ट्रङली भित्र उठेका छन् र त्यो कुराहरूलाई कार्यान्वयनको तहमा लैजाने कुरा भएको छ।
उता सुदूरपश्चिममा एमालेमा पहिरो गएको छ। एकै दिन 46 जना सदस्यले संयुक्त रूपमा राजीनामा बुझाएका छन्। माओवादी पृष्ठभूमिका नेता कार्यकर्ताले एमालेमा व्यक्तिवाद र भ्रष्टाचार मौलाउँदै गएको भन्दै राजीनामा दिएका हुन्। एमाले कैलालीको गोदावरी नगर कमिटिका सदस्य कल्पना कुमारी विक सहितका सदस्यहरूले संयुक्त रूपमा राजीनामा दिएका हुन्। यता एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा भने सोमबार नेकपा यसका केन्द्रीय सदस्यलाई भित्र्याइएको छ। अध्यक्ष ओलीले खादामाला सहित स्वागत गरेका छन्। संविधान सभा सदस्य समेत रहेका नेतालाई एमालेमा स्वागत गरिएको हो। प्रभावशाली नेता भीम रावल र पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाल एमालेबाट अलगिएको घाउ मेटाउन एमाले यतिबेला लागि परेको हो। पछिल्लो समय सरकारको नेतृत्व गरी यता नेकपा एमालेको चौतर्फी आलोचना भइरहेको छ।